मन्दिरको बारेमा इतिहास जान्ने उहाँसँग थोरै हामी यस बारेमा छोटो जानकारी लिनेछौँ। दाजु, स्वागत छ हजुरलाई।
धन्यवाद गुरु।
यो महाकाली मन्दिर पहिला कसले थाहा पायो, कसरी यो उद्घाटन भयो, कसरी स्थापित भयो?
हजुर, यो चाहिँ अब म चाहिँ 6 पुस्ता भएँ।
हजुर।
म 6 पुस्तामा पुगेँ। हाम्रो बाजेहरूले चाहिँ नि यहाँ करिबन 250 वर्षभन्दा पनि बढी भइसक्यो यो पुरानो ऐतिहासिक महाकाली देवी मन्दिर हाम्रो पुर्खाहरूले स्थापना गरेको र यहाँ नित्य दैनिक पूजा हुन्छ। र यो महाकाली मन्दिर चाहिँ भगवती माता चाहिँ एकदम साक्षातको यहाँ चाहिँ भक्तहरूले चाहिँ आफ्नो माग्यो भने र इच्छा पूर्ण भएको छ। भगवतीको सेवा गर्ने मान्छेहरूको अहिले धेरै राम्रो प्रगति उन्नति भइराखेको छ। र यो स्तम्भको चाहिँ नि आज वार्षिक कार्यक्रम यो 2009 सालमा स्थापना गरेको यहाँ यसको शिलालेखमा देखियो है, यो धर्मस्तम्भको। र पोहोर पनि यसको यो राधाकृष्ण मन्दिरको वार्षिक कार्यक्रम गरिएको थियो है। र यो मन्दिर चाहिँ अब पहिला अलिकति ओह्रो थियो त्यो पुरानो मन्दिर, अहिले पछि हामीले चाहिँ नि त्यो मन्दिरलाई अलिकति पर सारेर अलिक फराकिलो बनाएर र यहाँको चाहिँ नि यो खासै यहाँ चौडिलो यस्तो मात्रै थियो, यो खासै केही थिएन।
हजुर,
हामीले 74 सालमा भागवत कार्यक्रम गऱ्यो, वरिपरि यो रेलिङहरू हाल्ने, यो पाटी पहिलाको छालीको छाप्रोबाट पुराण सुरु भएको थियो, अहिले यो ढलान पाटीबाट एकादशी महात्म्य कार्यक्रमहरू पुराणहरू यहाँ भइरहन्छ, कार्यक्रम भइरहन्छ। र यो वरिपरि कम्पाउन्ड वाल, यो टसहरू यो भागवत कार्यक्रम गरेरै हामीले चाहिँ नि त्यसबाट बचेको रकमले यो यतिको यहाँ चाहिँ नि हामीले गर्दै आएका छौँ र भोलिको दिनमा पनि हामी गर्दै जान्छौँ। र यहाँ सबै यहाँ भक्तजन वरपर दाजुभाइ छरछिमेकी सबैको सहयोगबाट यो मैले गरेँ भन्दा पनि एउटा म त एउटा माध्यम दाजुभाइहरूलाई यसो भन्ने कुरा हो र सबैको साथ सहयोगले नै आज यो मन्दिर यो आइपुगेको छ।
चलेको।
र अहिले यो अब हाम्रो बागमती टेलिभिजनबाट चाहिँ यो मन्दिरको अलिकति केही पछाडि परेको ओझेलमा परेको हो कि जस्तो मलाई भान भइरहेछ। यो त यो संरचना विश्व सम्पदामा ऊ हुनुपर्ने हो। योभन्दा पछि पछि बनेको मन्दिरहरू सम्पदामा परिसकेका छ। यो अलिकति
योभन्दा पछि बनेका मन्दिरहरू विश्व सम्पदाको सूचीमा पर्यो, यो परेन।
यो अलिक पछि पुरानो इतिहास।
250 वर्ष पुरानो महाकाली देवीको मन्दिर। मैले सुने अनुसार यहाँ कुनै समयमा पुरै पानी आएर जलमग्न भयो अरे, होइन, सबै मान्छे डुबे अरे यहाँ।
हजुर हजुर
त्यसपछि यो डाँडो मात्रै रह्यो। अनि महाकाली नदी, महाकाली देवीको चाहिँ पूजा गरौँ, आराधना गरौँ भन्दाखेरि यहाँ महाकाली देवी आफू स्वयं उत्पत्ति भएकी र यहाँ पूजा गर्ने बित्तिकै, भक्तहरू आएर पूजा गर्ने बित्तिकै यो सबै चाहिँ तपाईँको तल पानी पानी भएकोले यति डाँडो बाँकी रहेर यहाँ देवी उत्पत्ति भएर देवीलाई पूजा गरिसकेपछि हामी चाहिँ तराईमा पऱ्यौँ, हामी डुबेर मर्न लाग्यौँ, होइन।
हो
यहाँका भनौँ न गाई बाछा भैँसी जे जे बाख्रा थिए सबै डुबेर मरिसकेपछि थोरै मान्छे रहिसकेपछि यहाँ आएर भगवान् महाकालीलाई चाहिँ पुकार्दाखेरि उत्पत्ति भएर स्वयं चाहिँ यो सबै जल चाहिँ उहाँले सोचेको हुनाले र चाहिँ यहाँ यो डाँडो रहेको भन्ने किंवदन्ती कथा सुनिन्छ।
हजुर।
के हो यो खास?
अनि हजुर, अब यहाँ हाम्रो चाहिँ नि एक बाजे चाहिँ आएर इन्द्राणी पासीखेलमा बस्नुभएको, उहाँहरूले चाहिँ इन्द्राणी भवानी स्थापना गरेको र एउटा हाम्रो बाजेले चाहिँ नि यहाँ चाहिँ नि महाकाली देवीको स्थापना गरेको र अनि हाम्रो थलीमा पनि हाम्रो दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि कल्चीकोट देवीको चाहिँ नि मन्दिर स्थापना गरेको छ। अहिले पनि त्यहाँ त्यो मन्दिर निर्माण हुँदैछ। हाम्रो तिनवटा बाजेहरूले चाहिँ स्थापना गरेको। यो धेरै अब म 6 पुस्ता, अब मभन्दा पछाडिको जम्मै 8 पुस्ता भइसक्यो यो स्थापना भएको। धेरै पुरानो मन्दिर हो यो।
ढिकी छाप भन्नुभएको होइन यो?
हजुर, कुन ठुला ढिक?
यसलाई ढिकी छाप कि के भने? ठुला ढिक। किन भनेको ठुला ढिक? खास के हो यो?
यो अलिकति यो एउटा चाहिँ डाँडो एकदम अग्लो, सबैतिर जम्मै देखिने ए अग्लो डाँडो र एउटा ढिक जस्तो भएको हुनाले, जस्तै त्यो पारिपट्टिलाई बालुवा ढिक भन्छन् यतापट्टि, अनि यो हाम्रो चाहिँ यहाँ चाहिँ ठुला ढिक भन्नाले ठुलो डाँडो अग्लो, सबैभन्दा हाइट छ यो मन्दिर, देवी माता बसेको सबभन्दा हाइट, त्यो भनेर ठुला ढिक भन्ने चाहिँ नाम रहेको हो यसमा।
हजुर हजुर, त्यसैले ठुला ढिक रहे।
ठुला ढिक रह्यो। हामीले अब बाजेले त्यहाँबाट हजुरबाहरू हुँदै हुँदै हामीसँग आएर हाम्रो छोरा नातिसँग ठुला ढिक भन्ने चाहिँ एउटा नाम चिन्ने प्रचार भइरहेछ, यहाँ चिनिरहेछ।
खास गरेर विभिन्न मठ मन्दिर जाने बाटाघाटाहरू हुन्छन् जहाँ पनि होइन, मोटर गाडी जाने, यहाँ चाहिँ अलिक तल माथि आउनुपर्ने हिँडेर यहाँ बाटो देखिनँ मैले होइन, केही बाटो छैन कि यो सार्वजनिक जग्गा छैन कि यहाँ किन बाटो स्थापना
हो। अनि हजुर हजुर, पहिला चाहिँ नि हामीले यो हजुर हजुर यो बाटो चाहिँ नि हामीले दुःख गरेर यसो सिँढीहरू बनाएको थियो। अब अहिले यो मान्छेले व्यक्तिले चाहिँ घर जग्गाहरू बेच्दै जाँदाखेरि डोजर लगाएर हाम्रो बाटो पनि बिगारिरहेको छ। अब बनाउने भन्छन्, अनि हिउँदभरि चुप लगाएर बस्छन्, जब बर्खा असार लगाएपछि अनि खोर्सिन थाल्छन्। अनिखेरि
त्यो त यो मन्दिरको उपभोक्ता समितिले चाहिँ खास गरेर नगरपालिकामा गएर चाहिँ ढकढकाउनु पर्यो है, नढक्काइकन केही पनि हुँदैन।
अब
भात पाएको भने चलाउनै पर्छ, पकाउनै नत्र खान पाइँदैन।
वडा नगरलाई हामीले भनिरहेछ, वडा अध्यक्षलाई पनि भनिरहेछ, अब यो बन्छ बन्छ भनेर चाहिँ नि अब अहिले त्यहाँ डोजर लाएर त्यो सिँढी बनाउने अथवा ढलान गर्ने भन्ने कुरो भइरहेछ। त्यहाँ डोजरले काम चाहिँ सुरु गरेको छ, तर समय बितिसकेपछि सुरु गरेर के हिउँद।
यो त राजधानीको मुटु काठमाडौँमा रहेको होइन, अब हिँडेर तलदेखि माथिसम्म छिडी चढेर आउनुपर्ने, यो त पहाड वा अनकान्तमा बसेको कतरमा बसेको जस्तो भयो नि त।
हजुर हजुर, एकदम यो त चाहिँ कहाँ कहाँ चाहिँ यो एकदम धेरै दुर्गम ठाउँ जस्तो देखिया छ हेर्दाखेरि, तलबाट हेर्दा माथि नजिकै देखिन्छ, तर दुर्गम जस्तो छ हेर्दाखेरि मान्छे।
हजुर परेन।
हुन्छ हरि पायो
ल तपाईँ यता आउनु, तपाईँ त्यहीँ बस्नु दाजु।
नाम सुनिन्छ, जसले भगवान नामको उपदेश दिन्छन्, जसले भक्तिको उपदेश दिन्छन्, ती सच्चा गुरु हुन् हरिशरण। त्यसकारण ध्रुवजी भन्नुहुन्छ, ध्रुवजीलाई किन आवश्यकता पर्यो भक्तको सङ्गत? आज आम जनसमुदायमा यही भान छ कि म भगवानको दर्शन गरौँ, भगवानको दर्शन गरौँ, भगवानको दर्शन गरौँ। हरिशरण प्रभु आरती गर्दा पनि त्यही भनेको छ, तीर्थ जाँदा पनि त्यही भनेको छ, मलाई हजुरको दर्शन होस्। आज स्वयं भगवान चतुर्भुज भगवान श्रीहरि अगाडि हुनुहुन्छ ध्रुवजीको, तैपनि भन्दै हुनुहुन्छ भक्ति मुहु प्रभताम कोही नै प्रसङ्ग हो।
सूर्य विनायक चन्द्र विनायक, सूर्य विनायक चन्द्र गोपाल हरे गोविन्द हरे गोपाल हरे, सर्वेश्वर दीन दयाल हरे, सर्वमंगल देवा जय गुरु गणपति मंगल देवा, जय गुरु गणपति मंगल देवा। हामी सबै मिलिजुली गरौँ तिम्रो सेवा, हामी सबै मिलिजुली गरौँ तिम्रो सेवा, जय गुरु गणपति मंगल देवा, जय गुरु गणपति मंगल देवा, जय गुरु गणपति मंगल देवा, जय गुरु गणपति मंगल देवा। जय हो सिद्धिविनायक गणेश भगवान को जय। बाज धीरे धीरे हो बाज धीरे धीरे, श्याम तेरे मुरली बाज धीरे बाज धीरे श्याम तेरे विपदे मै हरि साथ दिने, विपदे मै हरि साथ दिने, गोविन्द इत मधु मंगल उत श्रीधामा, इत मधु मंगल उत श्रीधामा, इत मधु मंगल उत श्रीधामा, जमुना के तीरे तीरे, श्याम तेरे मुरली बाजे धीरे धीरे, श्याम तेरे मुरली बाजे धीरे धीरे। श्याम तेरे मुरली बाजे धीरे धीरे। इत मधु मंगल उत श्री धामा, इत मधु मंगल उत श्री धामा, बीच में राधा चल धीरे धीरे, बीच में राधा चल धीरे धीरे, बीच में यमुना चल धीरे धीरे, बीच में यमुना बगे धीरे धीरे, श्याम तेरे मुरली बाज धीरे धीरे, श्याम तेरे मुरली बाज धीरे धीरे। आगे चले बलराम पीछे चले कृष्ण, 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 बीच में राधा चले धीरे धीरे, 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 बीच में राधा धीरे धीरे, बीच में राधा। मोरे चरे जमुना के तीरे तीरे, मोरे चरे जमुना के तीरे तीरे, राधा कृष्ण चन्द्र भगवान को जय हो। ल अब पालो गरौँ है।
यो हाम्रो हो राजु अग्रवालको हात तबलामा कति माथि चाहिँ त्यो भजन पर्यो होला।
आज तपाईँ सन्चो छैन भनेर मात्रै यहाँ लिएको छ।
जब भक्तको सङ्गतमा गएर भगवानको चरित्र गाउँदछ, भगवानको लीला प्याउँदछ, भगवानको नाम कीर्तन गर्दछ जोड जोडले, तब सम्पूर्ण हृदयको अमङ्गल जति नाश हुन्छ, हामी मात्र बुझ्न सक्दछ प्रभुको कृपाले।
प्रत्येकलाई जय हो। धर्मस्तम्भको चाहिँ गोविन्दजीले धर्मस्तम्भ प्रत्येक एउटा खिच्नुभयो।
आज ध्रुवलीला अनुभव भयो, मैले बोल्न जानेको मैले बोल्न सकेर होइन,
ल धन्यवाद छ।
भगवानको कृपा दृष्टि जब प्राप्त भयो मैले बोल्न सकेँ।
भगवान देवीको थानमा देवी प्रकट भएर धर्मस्तम्भमा राखेर चाहिँ भजन कीर्तन साथै हरि कीर्तन साथै भजन कार्यक्रम आजको एकदम आनन्द।
जबसम्म भगवानको कृपा दृष्टि प्राप्त हुँदैन जीवले केही गर्न सक्दैन। हरि शरण।
वासुदेवले साटेर लिएर आए जन्मे कृष्ण भनेर चाल पाए। एक सबै एक सबै एक सबै के जादु एक सबै एक सबै के जादु थियो। रस गर्न फर्केको।